नमस्कार, प्राईम टेलिभिजनको विशेष प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुषमन विश्वकर्मा। दर्शकबिन, रसुवामा आएको बाढी अहिले देशका लागि विनाशकारी महाप्रलय साबित भइरहेको छ, किनकि यो बाढीमा परेर ज्यान गुमाउनेको सङ्ख्या सेकेन्ड सेकेन्डमा बढिरहेको छ। हालै मात्र प्राप्त जानकारी अनुसार हालसम्म रसुवा बाढीमा परेर मृत्यु हुनेको सङ्ख्या 289 पुगेको छ, जसमध्ये 121 जनाको शव चितवन जिल्लामा मात्रै फेला परेको छ। यो कहाली लाग्दो मानवीय क्षतिले यति बेला राष्ट्रिय शोक परेको छ। हरेक नेपाली नागरिक दुखी भइरहेको अवस्था छ, हरेकलाई पीडा भइरहेको अवस्था छ र सबै नागरिकले चाँडोभन्दा चाँडो यो सङ्कटको मोचनको अपेक्षा राखिरहेका छन्। आखिर यो सङ्कट कसरी मोचन गर्ने, सरकारले राहत उद्धारमा कसरी काम गर्ने, यी लगायतका विषयमा आज सबैको ध्यान केन्द्रित भएको छ। म तपाईँहरूलाई केही दृश्य देखाउन चाहन्छु। अहिले पछिल्लो समय ती बाढी प्रभावित क्षेत्रहरूमा कस्तो छ त अवस्था। म सर्वप्रथम तपाईँहरूलाई त्रिशुली क्षेत्रको दृश्य देखाउनको लागि अनुरोध गर्दछु, जहाँ चाहिँ अहिले बगर एउटा चाहिँ खण्डहर जस्तो बन्न पुगेको छ। त्यस आसपासका बस्तीहरू पूर्ण रूपमा चाहिँ छेदविच्छेद अवस्थामा पुगेका छन्, घरहरू पूर्ण रूपमा प्रभावित भएको अवस्था छ। म यो दृश्य देखाउन प्रयत्न गर्दैछु। दृश्यमा म प्राविधिक साथीहरूलाई अनुरोध गर्दछु कि रसुवामा बाढी आइसकेपछि खास कस्तो छ अवस्था, देशभरका विभिन्न ठाउँको दृश्यहरू देखाउन गइरहेको छु। र अहिले विशेष गरेर रसुवामा बाढी आइसकेपछिको अवस्थामा ठुलो मानवीय क्षति भइरहेको अवस्था छ। कतिपय सयौँ नागरिकहरू बेपत्ता छन्, कैयौँ विदेशी पर्यटकहरू बेपत्ता छन्। ठुलो हताहतीको पूर्वानुमान गरिएको छ र जुन हिसाबले सरकारले काम गर्यो त्यो हिसाबले क्षतिको दरलाई योभन्दा धेरै कम गर्नको लागि चाहिँ काम गरेको, भूमिका खेलेको भनेर चाहिँ टिप्पणी भइरहेको छ। र अहिले यति बेला पीडित परिवार सबैमा चाहिँ रुवाबासी छ। कतिपयको परिवार हिजोदेखि नै सम्पर्क विहीन छन्, उनीहरूको कुनै सम्पर्क छैन। कतिपयको चाहिँ मृत्यु भएको पुष्टि भइसकेको छ भने कतिपयको चाहिँ शव विभिन्न अस्पतालमा पुगेको छ तर पहिचान गर्न गाह्रो भइरहेको छ। यसै सन्दर्भमा टिचिङ अस्पताल, त्रिभुवन शिक्षण अस्पतालमा पनि ठिक यस्तै अवस्था छ, जहाँ हाम्री सहकर्मी सृजना कार्कीले पीडित परिवारहरूसँग खास के छ अवस्था, उनीहरूको उद्धार भइरहेको छ कि छैन, या घाइतेको उपचार भइरहेको छ कि छैन, या चाहिँ मृत्यु भएको पुष्टि भएको हो भने शव प्राप्तिको प्रक्रिया के हुँदैछ, यी लगायतका विषयमा सहकर्मी सृजना कार्कीले टिचिङ अस्पतालका केही पीडितहरूसँग, पीडित परिवारसँग संवाद गरेका छन्।
स्थानीय भाषाले भन्दाखेरि मिबु भन्ने ठाउँमा 16 जना मान्छे सकुशल हुनुहुन्छ भनेर उहाँहरूले कन्ट्याक्ट गर्नुभएको रहेछ उहाँहरूको आफन्तहरूको लागि।
जिउँदो हुनेलाई उद्धार गरिदिनुहोस्
यदि सरकार साँच्चीकै नै छ, तपाईँहरूमा यति नै मानवता छ भने हाम्रो मान्छेलाई उद्धार गरिदिनु पर्यो। हाम्रो त मैले 7-8 जना मान्छे त कन्ट्याक्ट विहीनै छौँ, हामीले माया मारिसकेका छौँ। बाँकी यहाँ छु यहाँ छु भनेको मान्छेलाई सरकार उद्धार गरिदियो, उद्धार गरिदियो।
जिउँदो मान्छेहरूलाई,
उहाँहरूले त्यहाँ एक ठाउँबाट लास्ट टाइम कन्ट्याक्ट गर्नुभएको छ अरे।
त्यो ड्यामभित्र भएको मान्छेहरूलाई उद्धार गरिदिनु, ड्यामभित्र भएको मान्छेहरूलाई।
त्यो लास्ट टाइम कन्ट्याक्ट गरेर हामी त्यो दुधकुण्डबाट जुन एउटा खोल्चो छ, पानी बगिरहेछ, अहिले हेलिकप्टरले उद्धार गरेर हेलीमा उड्यो भने नि त्यो खोल्चो देख्छ। त्यहाँ 16 जना मान्छे छ भन्नमा खबर आएको छ, तर यहाँ कुनै पनि निकायले हेली, प्राइभेट हेली च्याटर गरेर जान सक्ने सम्भावना कसैसँग छैन। हाम्रो सबै क्षति भइसक्यो, हामीले के गरेर उनीहरूलाई च्याटर गर्नु। तर यदि सरकारले सक्छ गर्ने नै हो भने त्यो कुनामा भएको 16 जनाको मान्छेलाई सकुशल उद्धार गरिदिनु पर्यो। 3 दिन भइसक्यो, उहाँहरूसँग न खान छ न बस्न छ।
उहाँहरू तैपनि ल्याउनु भएको छ कि भनेर आउनु भएको हो अहिले?
हजुर हजुर हजुर। अनि यहाँ बस्दा बस्दै यहाँ एयरपोर्टमा नि मेरो आफन्तहरू हुनुहुन्छ, त्यहाँ कन्ट्याक्ट आयो अरे, त्यहाँ हामी सकुशल छु, यो खोलाको किनारा हुँदा हुँदा हेली उडाइदियो भनेर। हामीले जहाँ जे गर्दाखेरि उहाँहरू सकुशल भएको मान्छेलाई उद्धार गरिदिनु पर्यो। सरकारले त्यो राहत बाँड्नलाई ठुलो कुरो म मान्दिनँ। मान्छे जिउँदो भयो भने 5-6 दिन पनि बाँच्छ जस्तो मलाई लाग्छ, तर सकुशल भएको मान्छेले किन ढिलो भइरहेछ?
किन ढिलो भइरहेछ? त्यो 1 नम्बर क्षेत्र पर्छ मेरो, जबकि रसुवागढीको चाइना बोर्डर छेउमा यत्रो मान्छे हराइसकेपछि त त्यहाँ भएको काना कुप्चाको मान्छे ल्याइदिनु पर्ने सरकारको दायित्व हो जस्तो मलाई लाग्छ। यदि साँच्ची नै सरकारले गर्ने नै हो भने त्यो मान्छेहरूलाई नि उद्धार गरिदिनु पर्यो। मेरो ठाउँको बाँकी मान्छे सबै उद्धार भइसकेको छ भन्ने मलाई आएको छ। म आफै पनि स्वयं बिहान 4 बजेदेखि हेलिकप्टर उसमा कप्टर उसमा ल्यान्डमा बसेर मेरो आफन्तहरू आउँछ कि भनेर म कुरिरहेको छु, तर त्यहाँ मेरो आफन्त त मैले कोही पनि देखिनँ। तपाईँले साँच्ची नै उद्धार गर्नुहुन्छ भने त्यो 16 जनालाई अहिले मिडिया मार्फत तपाईँले कसरी चाहिँ लाइभ, कसरी चाहिँ सामाजिक सञ्जालमा भाइरल गर्नुहुन्छ? त्यो रसुवाको दुधकुण्ड भन्ने बाटो, स्थानीय भाषाले भन्दा मिबो भन्छ, त्यो ठाउँलाई लोकेसन प्रयोग गरेर हाम्रो 16 जना मान्छे त्यहाँ सकुशल हुनुहुन्छ भन्ने खबर आएको छ। उद्धार गरिदिनु पर्यो, चाहे स्थानीय बासिन्दा होस् चाहे बाहिर जिल्लाको मान्छे होस्, त्यो हामीलाई मतलब भएन। तर हाम्रो मान्छे जसरी सकुशल हुनु पर्यो। हामीसँग धन सम्पत्ति नरहे नि हाम्रो मान्छेहरू निकालिदिनु पर्यो चाहियो। मेरो ड्याडी आज 2 दिन भइसक्यो कन्ट्याक्ट विहीनमा छैन। तपाईँले यो एकदमै त्यो भाइरल गरिदिनु। मैले त मेरो ड्याडी त अब फोनै अफ छ, मैले जिउँदो छ कि उहाँ हुनुहुन्न भन्ने कुरा पनि मलाई थाहा छैन। टिमुरेबाट नै हराउनु भएको। तर उहाँहरू त म जिउँदो छु भन्ने पक्षलाई चाहिँ सरकार बिन्ती छ, पुरा उद्धार गरिदिनु पर्यो, बिन्ती छ। हामी केही पनि चाहँदैन, हामीलाई राहत चाहिँदैन, तर हामीलाई हाम्रो मान्छेहरू सकुशल ल्याइदिनु पर्यो। हाम्रो माग यति नै छ। कन्ट्याक्ट नम्बर मेरो भन्नुभयो, मेरो 9866 314238। मेरो नाम मीनाक्षी, म स्थानीय बासिन्दा नै हो, त्यो बोर्डरको, चाइना बोर्डरको गोसाइकुण्ड 2 मा पर्छ मेरो घर।
मेरो बहिनी, मेरो आमा र भिनाजु कन्ट्याक्टमा छैन।
मेरो 7 जना परिवार विहीन हुनुहुन्छ, मेरो दाइ हुनुहुन्न, मेरो
मेरो दिदी कन्ट्याक्टमा छ, त्रिशुलीमा आइपुगेछ, छिटो ल्याइदिनु पर्यो यहाँ। मेरो दिदी त्रिशुलीमा आइपुगेछ,
यहाँसम्म ल्याइसकेको त्रिशुली धुन्चोको लागि प्रब्लम भएन, त्यो खोल्चोमा भएकोहरू ल्याइदिनु पर्यो।
अहिले चाहिँ यहाँ कोही आउनु भएको यहाँ कोही छैन। मेरो भिनाजु र आमा बिहीन छ।
यहाँ मेरो बहिनी हुनुहुन्छ, जबकि उसले आजभन्दा 4-5 वर्ष अगाडि त्यही टिमुरेको एउटा पहिरोमा आफ्नो बाउआमा गुमाउनु भयो, तर आज उहाँ आफै सकुशल आउनु भएको छ, तैपनि अहिले के हुन्छ कस्तो हुन्छ हामीलाई थाहा छैन।
बेहोस छ मेरो बहिनी। मेरो भित्र आमा भिनाजु कन्ट्याक्ट बिहीन छ मेरो काकीहरू।
अब मेरो भाइको नाम चाहिँ कुमार खड्का हो। ऊ चाहिँ हिजो बिहान 8:40, लगभग 8:40सम्म ऊ कन्ट्याक्टमै थियो। त्यसपछि चाहिँ ऊ अहिलेसम्म कन्ट्याक्ट विहीन भइरहेछ। त्यसैले ऊ चाहिँ डब्बा चलाउँथ्यो, डब्बा भेन चलाउँथ्यो।
कहाँबाट हो, खास के गर्नुहुन्थ्यो उहाँ? के
भेन चलाउँदा चलाउँदै चाहिँ अब 8:40सम्म कुरा गरे मान्छे, अब त्यही 9 बजे पछाडि कन्ट्याक्टमै छैन, अहिलेसम्म सम्पर्कविहीनै छ हुनुहुन्छ टिमुरेबाट।
टिमुरेबाट होइन? अनि अब यहाँहरू चाहिँ अस्पतालहरू धाइरहनु भएको छ, बिरामीको बेडमा हुनुहुन्छ कि भनेर होइन?
बिरामी भएर चाहिँ भएर ल्याएको छ कि भनेर
अहिलेसम्म कहाँ कहाँ जानुभयो, के के हेर्नुभयो, के के गर्नुभयो भन्नु?
अहिलेसम्म अब यहाँ आइयो बिहान, अब उता वीर हस्पिटलतिर गइयो, उतातिर गइयो, कतै एयरपोर्टमा नि एउटा भाइ बसिरहेको थियो, अनि उता नि केही भएन, त्यही भएर अनि अब चाहिँ केही उ भएन, त्यही भएर अनि अब चाहिँ लाग्न लाग्यो।
अब जान लाग्नु।
हजुर
अब धेरैजना त अझै सम्पर्कमा आउनु भएको छैन, कतिपय चाहिँ धाएर पुग्नु भएको छ होइन, कतै सम्पर्क नहुने ठाउँमा।
हजुर हजुर।
अझै यहाँलाई चाहिँ आशा लाग्छ उहाँहरू आउनुहुन्छ?
आशा अझै धेरै आशा छ, अझै पनि बेलुकासम्म भोलिसम्म आउँछ कि भन्ने आश छ।
उहाँसँगै अरू कोही हुनुहुन्थ्यो उहाँहरूसँगै?
उहाँहरूसँग हुन त गाउँको यतातिर बारबिसेतिरको दाइ छुट्टै हुनुहुन्छ, हाम्रो चाहिँ यता जलबिरे नौबिसे साइड हो हाम्रो चाहिँ। यता बारबिसेतिरको दाइ जस्तै खड्गबहादुर प्रधानहरू, यी दाइहरू पनि हाम्रै साथीहरू हो, ऊ पनि हराइरहनु भनेर उसको भाइहरू नि यतैतिर आइरहनु भएको छ। अब हाम्रो ऊ त्यो खड्गबहादुर दाइ, हाम्रो कुमार खड्का अहिलेसम्म सम्पर्कमै आउनु भएको छैन।
भनेपछि त्यो एरियामा चाहिँ ड्राइभिङ गर्ने चाहिँ धेरैजना पर्नु।
प्रायः हाम्रो भनेको अब ड्राइभिङ गर्ने नै धेरै छन्, अब त्यही भएर
के भन्नुभएको थियो उहाँले चाहिँ 8:40सम्म कन्ट्याक्ट हुँदाखेरि चाहिँ उहाँसँग कसरी कुरा भएको थियो, के भएको थियो?
अब अनलाइनतिरबाटै कुरा हुन्छ हाम्रो। अनि अब म चाहिँ यसरी अब भित्र छिर्दै पास आउँछ आउँछु, अब 1-2 दिनमा म आउँछु भनेर हाम्रो कन्ट्याक्ट भइरहने हो।
मेसेज भयो त्यसो भन्नुभएको थियो।
तँ कहाँ छस् के छस्, अब म पनि ड्राइभिङै गर्ने हो, गाडी गुडाइरहेको छ के छ भनेर कुरा भइरहेको थियो। अब त्यति हुँदा हुँदै 9 बजे पछाडि कन्ट्याक्टै विहीन भयो।
तपाईँ पनि त्यतैतिर चलाउनुहुन्थ्यो?
होइन, म यता भ्यालीतिरै नै, काठमाडौँ भ्यालीमै चलाउँछु म चाहिँ।
काठमाडौँ भ्यालीमै चलाउनु।
हजुर।
उहाँले चाहिँ त्यो काम गर्न थाल्नुभएको कति भयो?
उसले लगभग 4 वर्ष लगभग भइसक्यो।
त्यही एरियामा 4 वर्ष भइसक्यो।
अनि अर्को भतिज पनि छ। भतिज चाहिँ अब उतै ऊ भएर अब हल्का चोटपटक लागेको छ, उसको चाहिँ कन्ट्याक्ट आयो। अब अहिले ऊ पनि डब्बा नै चलाउने हो। ऊ चाहिँ अहिले एयरपोर्टमा अब आउँदैछ अरे, अब आउँछ भनेर उसकै लागि भए पनि कुरेर बसिरहेको छ।
ए यहाँ यसमा यहीँ ल्याउँदै हुनुहुन्छ।
यतै भनेर बसिरहेको।
के भन्न चाहनुहुन्छ सरकारलाई यो बेलामा होइन? धेरै विपत्ति छ, धेरैजना तपाईँ जस्तो आफन्त खोजेर विभिन्न ठाउँमा गइरहनु भएको छ होइन, हस्पिटल हस्पिटल सारिरहनु भएको छ, आफन्तको पत्तो लागेको अवस्था छैन।
हजुर,
सरकारलाई चाहिँ के भन्न चाहन्छ यो बेलामा चाहिँ?
अब सरकारलाई अब के भन्नु, सकेसम्म अब यो चाँडो खोजिने गरेर चाहिँ अब चाँडो टुङ्गो लगाइदिनु गरिदिन्थ्यो भन्ने अनुरोध गर्छु।
दर्शकवृन्द, हामीले रसुवा बाढीका पीडित प्रभावितहरूसँग चाहिँ संवाद गरिरहेका छौँ र तपाईँहरूलाई त्यहाँको वस्तुस्थिति पनि देखाइरहेका छौँ र पीडित परिवारहरूको धारणा पनि राखिरहेका छौँ र ताजा अपडेट पनि गराइरहेका छौँ। यति बेला हामीसँग नुवाकोट जिल्लाका प्रशासकीय अधिकृत होमनाथ दाहाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग नुवाकोटको पछिल्लो अवस्था, उद्धार, राहत र पुनर्स्थापनाका विषयमा संवाद गर्नेछौँ। दाहाल सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद। हजुर नमस्कार, धन्यवाद।
के छ नुवाकोटको पछिल्लो अवस्था? बाढीले अहिले जुन क्षति पुर्याएको छ, जसरी मानिसहरू चाहिँ प्रभावित भएका छन्, उद्धार, राहत र पुनर्स्थापनामा नुवाकोट जिल्ला प्रशासन कार्यालय र राज्यको सिङ्गो संयन्त्रले अहिले कसरी काम गरिरहेको अवस्था छ सर?
हजुर, यस्तो छ सर, अब हामी हिजोदेखि त्यो बाढी आए बेलादेखि नै निरन्तर रूपमा चाहिँ उद्धार गर्ने, त्यसलाई राहत व्यवस्थापन गर्ने र पुनर्स्थापनाका काममा लागि नै रहेका छौँ। हिजो हामीहरूले अस्थायी रूपमा चाहिँ 6वटा सेल्टर बनाएर त्यहाँ उद्धार गरेर ल्याइएका र घरबास उठेका व्यक्तिहरूलाई चाहिँ खानपानको व्यवस्थापन र बसाइको व्यवस्थापन गरेका छौँ। आज बिहानैदेखि हामीहरू बाहिरी जिल्लाबाट पनि हराइरहनुभएका व्यक्तिहरूको विवरणलाई सङ्कलन गरिरहेका छौँ, गाडीहरूको विवरण सङ्कलन गरिरहेका छौँ। हामी कहाँ धेरैवटा जिल्लाबाट, जस्तो सिन्धुपाल्चोकबाट, जुम्लाबाट लगायतका धेरै जिल्लाबाट चाहिँ हराइरहेका व्यक्तिहरूको विवरण पनि प्राप्त भइरहेको छ। हामी त्यसअनुसार खोजीमा पनि लागिरहेका छौँ। यद्यपि आजसम्म पनि हामी चाहिँ उद्धार गर्नलाई जिउँदो मान्छेहरूको उद्धार कसरी गर्ने भन्नेमै अड्किरहेका स्थिति छ। यसमा चाहिँ हामीले अरू धेरै हताहत भएको विषयमा प्रवेशै गर्न पाइरहेका छैनौँ र होल्डिङ सेन्टरमा राखेकाहरूलाई चाहिँ विभिन्न सङ्घ संस्थाबाट आएको राहत सामग्रीहरूलाई एकद्वार नीति मार्फत चाहिँ हामीहरूले यहाँ नेपाली सेनाको तालिम केन्द्रमा सेन्टर कलेक्सन गरेर त्यसबाट चाहिँ बाँड्ने काम गरेर काम चलाइरहेका छौँ। खाना बस्नको व्यवस्थापन चाहिँ होल्डिङ सेन्टरमा त्यसरी भइरहेको छ।
सर, अब जुन क्षति भएको छ, यो क्षतिको अवस्थामा तपाईँहरूले अहिले चाहिँ जो सकुशल रहेका चाहिँ छन् उहाँहरूको उद्धार चाहिँ कतिजना जतिको गर्नुभयो, कतिजना जतिको सकुशल उद्धार गर्न सफल हुनुभयो?
यस्तो छ, हामीहरूले हिजो र आज अहिलेसम्म गरेर अहिलेसम्म केही अगाडिको मेरो लेटेस्ट अपडेट अनुसार चाहिँ हामीले उद्धार 64 हिजो 64 थियो, आज 64 जना गरेर 128 जना हामीहरूले चाहिँ उद्धार गरेका छौँ। यसमध्ये हामीहरूले धेरैजनालाई चाहिँ प्राथमिक उपचार गरेर घर पठाउने वा सेल्टरमा राख्ने र अलिकता सिभियर केसलाई चाहिँ हामीले काठमाडौँ रिफर गर्ने काम पनि गरेका छौँ। हेलिकप्टर मार्फत हामीसँग गाडीको एक्सेस भएन, रोडहरू सबै ध्वस्त भएको छ र हेलिकप्टरबाट चाहिँ उद्धार गर्नु परेको कारणले धेरै यो चाहिँ उद्धार गर्न सकेको छैन। यद्यपि हामीहरूले त्यो भागेर डाँडा पाखामा गएर बस्नुभएको मान्छेहरूलाई उद्धार गर्न सकिरहेका छैनौँ। कारण चाहिँ के हो भने हामीसँग धेरै पहिरोमा फँसेका, चाहिँ घरको बिचमा फँसेका, छतमा फँसेका मान्छेहरूलाई उद्धार गर्नुपर्ने हाम्रो प्राइम फोकस त्यतातिर भए भएर अझै पनि डाँडा पाखामा रहेका भनेका विद्यार्थीहरू, शिक्षकहरू र अरू गाउँलेहरूलाई हामीले उद्धार गर्न सक्ने स्थिति भइसकेका छैन। हामीहरूले एकदमै प्राइम चाहिँ जोनमा रहेर एकदमै अप्ठ्यारोमा पर्नुभएकाहरूलाई उद्धार गरिरहेका छौँ। अहिलेसम्म 128 जनालाई उद्धार गरेको हामीसँग रेकर्ड छ।
अहिलेसम्म चाहिँ मृत शव चाहिँ भेटिएको अवस्था छ कि छैन नुवाकोटमा?
नुवाकोटमा यस्तो छ, नुवाकोटमै हामीले चाहिँ अघि केही अगाडिसम्म यो चाहिँ हिजो बेलुका र केही अगाडिसम्मको चाहिँ 11वटा शव भेटिएको हो हामीसँग आधिकारिक डेटा अनुसार। म जिल्ला प्रशासन कार्यालयको यो चाहिँ कमान्ड टिममा छु र बाहिर आर्मीको ब्यारेकमा अरू हाम्रो अर्को अफिसर सरहरू उतै हुनुहुन्छ। त्यसो हुँदाखेरि 11 जनाको रेकर्ड हामीसँग छ, त्योभन्दा पनि बढेको हुनसक्छ। डेटा त मिनट मिनटमा फरक पर्ने कन्डिसन रहिरहेकै छ। अहिलेसम्म चाहिँ अब बेपत्ता कति, घर कति क्षति भयो, मान्छेको हताहत कति भयो भन्ने कुरा चाहिँ हामीहरूले एक्ज्याक्टली रेकर्ड भन्न सक्ने स्थिति नै छैन। हामी चाहिँ एकदमै आवश्यकतामा रहनुभएको मान्छेहरूलाई उद्धार गर्ने कुरालाई नै मात्रै फोकस गरिरहेका छौँ।
अहिले उद्धार, राहत र पुनर्स्थापनाको लागि कत्रो सङ्ख्याको चाहिँ टोली परिचालित छ? सुरक्षाकर्मी होलान् या कर्मचारी होलान्, के छ?
छ हामीसँग सिङ्गो सुरक्षाकर्मीको टिम, नेपाल आर्मी, सशस्त्र प्रहरी, जनपद प्रहरी लगायतको सिङ्गो टिम छ। 6-7वटा हेलिकप्टरहरू एकदमै स्ट्यान्ड बाई रहेर हामीहरू उद्धार गरिरहेका छौँ। कतिपय ठाउँमा यहाँ जम्मा भएको राहत सामग्रीहरू चाहिँ हेलिकप्टर मार्फतै लगेर हामीहरूले वितरण गरिरहेका छौँ, पानीको व्यवस्था पनि गरिरहेका छौँ। त्यसो हुँदा सिङ्गो टिम लागिरहेको छ। हाम्रो चाहिँ लेटेस्ट चाहिँ यो के हो उद्धार 662 जना चाहिँ लेटेस्ट अहिले भर्खरै एउटा नयाँ रिपोर्ट मलाई प्राप्त भयो।
अहिलेसम्म 662 जनालाई उद्धार भएको चाहिँ रेकर्ड प्राप्त भएको छ सर, होइन?
हजुर हजुर।
त्यसो हुँदा उहाँ सुरक्षाकर्मीको टिम पनि सिङ्गो लागिरहनु भएको छ। र सबभन्दा चुनौतीपूर्ण र हामीलाई अलि चिन्ता लागेको विषय चाहिँ हामीहरूले यो त्रिशुली 3A 3B वा 216 अप्पर त्रिशुली 216मा सुरुङमा फँसेका कामदारहरूलाई उद्धार गर्न सकेका छैनौँ। सुरुङको चाहिँ पहिल्याउन सक्ने पनि स्थिति नभएको भएर हामीहरू त्यसमा चाहिँ अलि धेरै समस्यामा परिरहेका छौँ। भित्रबाट धेरै मान्छेहरू भएको भन्नेसम्मको हामी समाचार प्राप्त गरिरहेका छौँ। सम्पर्क पुरै विच्छेद छ, जान सक्ने स्थिति छैन, होइन? त्यसो हुँदाखेरि सुरुङभित्र रहेको मान्छेहरूको अवस्था के हो भन्ने चाहिँ सबभन्दा ठुलो चिन्ताको विषय छ। अरू भनेको चाहिँ हामीहरूले हामी यहाँ छौँ, उद्धार गर्नु पर्यो भन्ने केसलाई हामीहरूले एकदमै चाहिँ द्रुत रूपमा उद्धार गरिरहेको स्थिति छ।
नदीमा बहाव घटेको अवस्था छ, तत्कालको लागि
बहाव त हिजै घटेको हो सर, बहाव हिजै घटेको। अब हजुरहरूकोबाट के छ कसो छ, हामी कहाँ फेरि यहाँ अब सोसियल मिडियामा चाहिँ अर्को एउटा फन्डा के आइरहेछ भने फेरि पनि माथि पानी जमिरहेको छ, फेरि अर्को बाढी आउँछ भन्ने खालको छ। त्यो के हो यो, त्यो बारे पनि यहाँ अन्योल अन्योलै छ। अहिले चाहिँ बहाव त घटेको स्थिति छ।
कति समय लाग्ला अब चाहिँ नागरिकहरू खतराको घेराभन्दा चाहिँ मुक्त छन्, कम्तीमा हामीले उद्धारको तत्कालको कार्य चाहिँ सम्पन्न गऱ्यौँ, अब चाहिँ हामी चाहिँ जो बेपत्ता छन् उनीहरूको खोजीमा लाग्छौँ, जसको चाहिँ जीवित छन् या मृत्यु भएको अवस्था हो त्यसको टुङ्गो छैन त्यतातर्फ लाग्छौँ, अब भएका चाहिँ मान्छेहरूको चाहिँ उद्धार सकियो भन्ने चाहिँ कति जति समय लाग्ला?
यसो छ भएकाको अब जस्तो भनौँ न, जस्तो पारी छन् मलाई वारी ल्याइदिनुहोस्, वारी छन् पारी लगिदिनुहोस् भन्ने टिम धेरै ठुलो छ अझै पनि।
हजुर।
जस्तो पढ्न गएको विद्यार्थी वारीबाट पारी पढ्न गएको विद्यार्थी पारी नै रहेको छ, पुल बगाएको छ, वारी आएको विद्यार्थी वारी छ, मेलामा गएको मान्छे वारी र पारी नै चाहिँ टुक्रिएर बस्नु परेको स्थिति छ। भनेपछि यसलाई त अझै लाग्छ। हेलिकप्टरमा अब धेरै लाने सम्भावना रहन्न। अब 20औँ 30औँको सङ्ख्या हुँदाखेरि दुई चारवटा गर्ने कुरा, अझ प्राइम फोकस त हामी यहाँ छौँ हामीलाई गर नि त भन्दा पाखा पोखरामा जानुपर्ने हुन्छ। त्यसो हुँदा सामान्य रूपमा उद्धारै मात्रै गर्ने कुरा पनि मलाई लाग्छ अझै 2 दिन लाग्छ।
जो सम्पूर्ण हिसाबले काम गर्न सकिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ। मेरो अन्तिम प्रश्न दाहाल सरलाई, जसरी तपाईँले भन्नुभयो सङ्कट फेरि आउनेवाला छैन भनेर, तर विज्ञहरूको अध्ययनले भन्छ अझै पनि जहाँबाट चाहिँ हिम पहिरो हुँदै चाहिँ बाढी आयो त्यहाँ फेरि पनि बाढी आउने सम्भावना छ।
हजुर,
त्यहाँ चाहिँ 20,000 घनमिटर पानी जम्मा भइसकेको छ। आगामी दुई दिनमा अझै 30,000 घनमिटर पानी जम्मा हुन्छ। त्यो पानी केही गरेर चाहिँ प्राकृतिक बाढ फोड्यो भने फेरि पनि बाढी आउँछ भन्ने चाहिँ पूर्व सूचना विज्ञहरूको अध्ययनले देखाएको छ। जे होस् अहिले चाहिँ राहत पुनर्स्थापना र उद्धारमा खटिरहँदाखेरि भोलिको विपत्तिलाई पनि चिर्नको लागि पूर्व तयारी के छ प्रशासनको?
यस्तो छ सर, सरलाई मैले अघि नै पनि निवेदन गरेँ थिएँ, सरले कसरी बुझ्नुभयो, मैले भनेको त्यही थिएँ कि माथि फेरि पनि पानी जम्मा भइरहेको छ भन्ने चाहिँ सूचना हाम्रो सामाजिक सञ्जालतिर प्राप्त भइरहेको छ, होइन? त्यसो हुँदाखेरि हामीले यस्तो छ, अब तत्काल खोलाको वरिपरि जाने भन्ने त भएन, बाटो केही हेरमा सफा गरौँ कि भन्ने छ। अब यो पुल तरेर जाने कुराको कुनै सम्भावना रहेन, हामी वरपर गर्न सक्दैनौँ, त्यसो हुँदा हेलिकप्टरै हो। र वरिपरि चाहिँ अब खोलाको वरिपरि नबस्ने भन्ने नै हो। होल्डिङ सेन्टर हामीले खोलाबाट अलि माथि माथि अलि सुरक्षित ठाउँमा राखेका छौँ। अब तत्काल उद्धारकै कार्य गर्दै गर्ने कुरा भयो, धेरै हामीले अब पछि के हुन्छ भनेर सोच्ने भन्दा पनि तत्कालको लागि सोचिरहनु पर्ने स्थिति छ, होइन?
हजुर।
अब सरले भने जस्तो अब 2-3 दिन पछाडि यो 20,000 30,000 पुग्ला, त्यो फुटेर फेरि पनि ठुलो बाढी आउला भन्ने कुरा हामी पनि त्यसमा चाहिँ सशङ्कित छौँ। हामीले यहाँ चाहिँ त्यो खालको रिले पनि गरिरहेका छौँ। अब फेरि यस्तो आपतमा छ, फेरि पनि बाढी आउँदैछ भनेर भनिदिन पनि मिल्ने छैन। हामी अलि समस्यामा छौँ, यद्यपि आउने ठुलो समस्यालाई टार्नका निम्ति हामी यसमा प्रतिबद्ध छौँ।
हस्, उद्धारमा खटिएको सरकारी संयन्त्रको यो व्यस्त समय मैले बढी लिइनँ। दाहाल सरको समयको लागि म धन्यवाद दिन्छु।
धन्यवाद, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो होमनाथ दाहाल, नुवाकोट जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत। उहाँसँग हामीले नुवाकोट जिल्लाको पछिल्लो अवस्थाबारे जानकारी लियौँ र उहाँले जानकारी गराएअनुसार हालसम्म 162 जनाको सकुशल उद्धार गर्न सफल भएको छ नुवाकोट सुरक्षा प्रशासन र 11 जनाको शव नुवाकोटका विभिन्न स्थानबाट चाहिँ फेला परेको छ। यसरी नुवाकोटमा अहिलेको अवस्थामा उद्धार गर्नुपर्नेहरूको सङ्ख्या पनि बढी भएको बताइएको छ। विभिन्न हाइड्रो पावरहरूको सुरुङ मार्गमा हाइड्रो पावर आयोजनाका विभिन्न संरचनामा चाहिँ अझै पनि ठूलो सङ्ख्यामा चाहिँ नागरिकहरू अल्पत्र परेको, कामदार श्रमिकहरू अल्पत्र परेको भन्ने सूचना जिल्ला प्रशासनले प्राप्त गरेको उहाँले बताउनु भएको छ। र अझै पनि जहाँ जहाँ मानिसहरू थिए त्यहाँबाट अन्यन्त्र स्थानान्तरण हुनको लागि अझै पनि उद्धारको आवाजहरू आइरहेको र प्रयत्न गरिरहेको र अझै पनि नागरिकलाई खतराको तहबाट बाहिर निकाल्नको लागि कम्तीमा जीवित रहेका मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न अझै 2 दिन समय लाग्ने नुवाकोट जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत होमनाथ दाहालले हामीलाई जानकारी गराउनुभयो। हामी निरन्तर अन्य जिल्लाका सम्बन्धित पदाधिकारीहरूसँग, सुरक्षा प्रशासनसँग हामी फेरि पनि संवाद गर्नेछौँ र तपाईँहरूलाई म भर्खर यो त्रिशुलीतर्फको दृश्य देखाउन चाहन्छु। त्यहाँको ड्रोन भ्यू, अहिलेको पछिल्लो अवस्था जुन चाहिँ एउटा खण्डहरमा परिणत भएको अवस्था छ त्रिशुलीतर्फ, जहाँ चाहिँ निकै अप्ठ्यारो परिस्थिति देख्न सकिन्छ। देख्न सक्नुहुन्छ यहाँ घरहरू पूर्ण रूपमा छेदविच्छेद भएका छन्। आसपासका बगर छेउछाउमा रहेका बस्तीहरू पूर्ण रूपमा सेकेन्डमै निमेट भएको अवस्था छ। दर्शकवृन्द, हामी निरन्तर विभिन्न जिल्लाका पदाधिकारीहरूसँग, प्रशासनका कर्मचारीहरूसँग, सुरक्षा संयन्त्रसँग संवाद गरिरहेका छौँ। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा नवलपरासी बर्दघाट सुस्ता पूर्वका सहायक जिल्ला अधिकारी चिरञ्जीवी राणा जोडिनु भएको छ। म उहाँसँग नवलपरासी पूर्वको पछिल्लो अवस्था, त्यहाँको उद्धारको अवस्था, त्यहाँको राहत पुनर्स्थापनाको अवस्था, त्यहाँ शव बरामद भएको अवस्था के छ, यी लगायतका विषयमा संवाद गर्नेछु। सहायक सिडिओ साहब नमस्कार, स्वागत छ।
हजुर नमस्कार। हजुर,
के छ अहिले नवलपरासी पूर्वको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्।
पछिल्लो अवस्था हामीले त्यो शव सङ्कलन कार्य अझै जारी छ।
हजुर।
हाम्रो सुरक्षा निकायका सबै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी सबै अहिले नारायणीको तटमै हुनुहुन्छ। अहिलेसम्म हिजो बेलुका हामीले करिब 26वटा डेड बडीहरू फेला पारेका थियौँ। आज करिब 3 बजीसम्मको डेटा अनुसार चाहिँ करिब 75वटा डेड बडी भेटिसकिएको छ। हाम्रोमा चाहिँ डेड बडी भेटिने क्रम जारी नै छ, अझै खोज तलास भइरहेको छ। अनि अलिकति यो सब व्यवस्थापनमा चाहिँ अलिकति हामीलाई फ्रिजरहरूको अभाव भएको कारणले केही समस्या परेको छ।
के छ नवलपरासी पूर्वमा कतिवटा जति चाहिँ शव चाहिँ फ्रिजर गर्न सक्ने क्षमता छ, के छ अवस्था अस्पतालको?
अब हाम्रोमा भएको क्षमता जम्मा 20 देखि 25 हो होइन। त्यसमा पनि अब केटाकेटी हुँदा अलिकति एउटा राख्नेमा दुईवटा राखेर व्यवस्थापन गर्न सक्ने देखिएको हुनाले 25वटा भनिएको छ। अब यहाँ व्यवस्था हुन नसकेको करिब 29वटा चाहिँ हामीले गण्डकी प्रदेशमा पठाइसकेका छौँ। त्यसै गरी विनय त्रिवेणी गाउँपालिकाको विशेष गरेर हाम्रो त्रिवेणी क्षेत्र वडा नम्बर 6 र 7 पर्छ, त्यहाँ हाम्रो करिब 10वटा डेड बडी दिउँसोसम्म फेला परेको थियो। त्यो डेड बडीलाई हामीले लुम्बिनी प्रदेशसँग कोअर्डिनेट गरेर उतै पठाएको अवस्था छ। त्यसै गरी अहिले पनि विनय त्रिवेणीकै करिब 5वटा चाहिँ भेटिएको फेला परेको भन्ने जानकारी आएको छ। त्यसलाई पनि अब पाल्पासँग कोअर्डिनेट गरेर पाल्पासम्म पनि पठाउने कि भन्नेमा हामी लागिरहेका छौँ।
के छ सर, अब कति सुरक्षाकर्मी परिचालन गर्नु भएको छ अहिले, कति कर्मचारी चाहिँ मैदानमा खटिएका छन् खोजीको लागि, उद्धारको लागि, के छ अवस्था?
र अहिले तत्काल अब त्यो होइन, सबै हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी मात्र नभएर नेपाल आर्मीलाई पनि त्यहाँ परिचालन गरेका छौँ र केही सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। हाम्रो रेड क्रसहरूले विशेष गरेर त्यो डेड बडी राख्ने ब्यागहरूको जुगाड रेड क्रसबाट भएको छ। हामी प्रत्यक्ष रूपमा प्रदेशसँग कोअर्डिनेसनमा छौँ। अहिले चाहिँ यो टेम्पोररी बेसिसको लागि हामीले यहाँ केही क्षेत्रहरूमा सब चाहिँ अझै भेटिएर फेला परिरहेको अवस्था रहेको हुनाले त्यसलाई टेम्पोररी भनेको जस्तै 12 देखि 15 घन्टासम्म राख्नको लागि प्रिजर्भेसन त्यस्ता सेन्टरहरू चाहिँ एक दुई ठाउँ बनाइरहेको अवस्था पनि छ।
सब कसैको शनाखत हुन सकेको अवस्था छ, पहिचान खुल्न सकेको अवस्था छ सर?
छैन त्यस्तो एक्ज्याक्टली शनाखत भनेर अब त्यस्तो शनाखत चाहिँ अहिलेसम्म हुन सकेको छैन। अहिले चाहिँ सब सङ्कलन गर्ने, त्यसलाई चाहिँ रेकर्ड इफेक्टिभ रूपमा सङ्केत दिएर रेकर्ड म्यानेजमेन्ट मात्र भएको छ।
के छ अब कति समय लाग्ला अझै चाहिँ यो प्रताडितबाट चाहिँ नागरिक कहिलेसम्म गुज्रिनु पर्ला, अलिकति यसबारेमा बताइदिनुहोस् न, किन भन्दाखेरि नागरिकहरू ठुलो चाहिँ तनावमा छन्। के छ नवलपरासी पूर्वमा कसैलाई सकुशल उद्धार गरेको तथ्याङ्क छ सर?
अब हाम्रो जिल्लामा चाहिँ विपदको त्यो त्यस्तो प्रभाव चाहिँ आएन, जति अनुमान गरिएको थियो नारायण नदीको बहाव त्यो चाहिँ यता अलिक फराकिलो भएको हुनाले त्यो बहाव नआएको हुनाले यहाँ चाहिँ विपदले क्षति भएको छैन। जति क्षति भयो त्यो माथिल्लो भेगमा भएको हुनाले त्यहाँबाट आएको डेड बडीको सङ्कलन नै हाम्रो एउटा अहिलेको समस्या हो। त्यसलाई हामीले सबैको समन्वय र सहकार्यमा गरिरहेका छौँ। अहिले चाहिँ नारायणीको बहाव केही घट्दै गइरहेको अवस्था छ।
अहिले चाहिँ
यो घट्दै जाँदा चाहिँ पारी पारी पनि केही डेड बडीहरू देखिएको छ, त्यसलाई चाहिँ सङ्कलन गर्ने काम जारी छ। यो चाहिँ अब नदीको बहाव घट्दै जाँदा अझै बढी भेटिन्छ कि भन्ने छ।
के छ नदीको कुन कुन पोइन्ट या कुन कुन क्षेत्रमा चाहिँ तपाईँहरूले बढी निगरानी या चाहिँ बढी चाहिँ सुरक्षा जनशक्ति परिचालन गरेको अवस्था छ?
यस्तो छ, हाम्रोमा यो नारायणी तटीय क्षेत्रमा जोडिएका 5वटा पालिकाहरू हुन् र 5वटा पालिकाको विशेष गरेर जहाँ जहाँ त्यो घाटहरू भएको ठाउँमा, खोचहरू भएको ठाउँमा चाहिँ बढी डेड बडीहरू भेट्ने अवस्था छ। त्यो अनुसारले हामीले ती क्षेत्रमा बढी सुरक्षाकर्मी परिचालन गरेका छौँ भने अन्य नदी किनारमा पनि अब सुरक्षाकर्मीहरूलाई खोज्नको लागि पठाएका छौँ।
के छ अब यो बाढीपछि चाहिँ त्यहाँका सर्वसाधारणहरू पनि एक हिसाबको त्रासबाट गुज्रिरहेको अवस्था छ। तपाईँहरूले चाहिँ जनतालाई आश्वस्त कसरी पारिरहनु भएको छ कि प्रशासनले काम गरिरहेको छ भनेर?
अब हिजोको अवस्थामा चाहिँ बाढी अलि बढी नै आउने अनुमान भएको थियो। त्यसैले हामीले तटीय क्षेत्रमा रहेका सबै त्यहाँका जनताहरूलाई सुरक्षित क्षेत्रमा सारेको अवस्था थियो, तर अनुमान गरे अनुरूप आएको छैन। यद्यपि अझै पनि बाढी आउने सम्भावना रहेको हुनाले नदीय क्षेत्रमा, तटीय क्षेत्रमा चाहिँ अझै सचेत हुन, नागरिकहरूलाई सचेत हुन हामीले अनुरोध गरेका छौँ। साथै सुरक्षाकर्मीलाई पनि अब आवश्यकता अनुसार माइकिङ गर्ने त्यो व्यवस्थापन चाहिँ गरेका छौँ।
जस्तो जुन ठाउँबाट हिजो बाढीको सुरुवात भयो, जुन हिम पहिरो भूकम्प भनियो, त्यो कारणले त्यस स्थानमा फेरि पनि पानी जम्मा हुन सुरु भइसकेको, 20,000 घनमिटर पानी जम्मा भइसकेको र आगामी केही दिनमा थप केही घनमिटर थपिएर फेरि प्राकृतिक बाँध भत्किने र बाढी आउने जोखिम भएको चाहिँ पूर्वानुमान विज्ञ र नेपालको चाहिँ यस्ता अध्ययन गर्ने निकायहरूले चाहिँ बताइरहेको अवस्था छ। तपाईँको जिल्लामा पनि धेरै नागरिकहरू चाहिँ नदीको तटीय क्षेत्रको आसपासमा बसिरहेको अवस्था छ। यदि बाढी आइहाल्यो भने फेरि पनि खतरा हुन सक्छ। तपाईँहरूले ती बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नको लागि केही योजना बनाउनु भएको छ या पूर्व तयारी केही छ सहायक सिडिओ साहब?
अब हामीले नियमित रूपमा यो विपद व्यवस्थापन समितिको मिटिङ बसिरहेका छौँ होइन। आज मात्र पनि बिहान बसेका थियौँ। हामीले सम्पूर्ण पालिकाका प्रमुखहरू र विशेष गरेर त्यहाँको स्थानीय तहको विपद फोकल पर्सनहरूलाई प्रत्यक्ष रूपमा सम्पर्कमा राखेका छौँ र हामीले यो नदीको बहाव यो मापन हुन्छ, त्यो मापनको कति बढेको छ भन्ने कुरा यहाँ हाम्रो डिओसीमा जानकारी हुन्छ। त्यो जानकारी भए पश्चात हामीले तुरुन्तै त्यो सूचना सम्प्रेषण गर्ने र सबै जनताहरूलाई सुरक्षित ठाउँमा सार्ने काम चाहिँ गर्छौँ।
अन्त्यमा तपाईँ एउटा प्रशासनको महत्त्वपूर्ण भूमिकामा रहेको व्यक्तिले सर्वसाधारण नागरिकलाई केही सन्देश दिनुपर्नेछ सर?
अब ठ्याक्कै अहिले पनि अझै पनि यो बाढीको सम्भावना रहेकोले हामीले चाहिँ यस मार्फत, म तपाईँहरूको मार्फत के भन्न चाहन्छु भने सबै सर्वसाधारणहरूलाई जुन तटीय क्षेत्रमा हुनुहुन्छ उहाँहरू चाहिँ अत्यन्तै सजग अवस्थामा रहनु हुन अनुरोध गर्न चाहन्छु। साथै विशेष गरेर यो नदी क्षेत्रमा यो कहिलेकाहीँ यहाँका सेवा मान्छेहरू चाहिँ माछा मार्न जाने त्यस्तो काम चाहिँ नगर्नु हुन र नदीको नजिकै चाहिँ नजानु हुन अनुरोध गर्न चाहन्छु।
हस्, नागरिकहरूको उद्धार, खोज र चाहिँ राहतमा चाहिँ प्रशासनले हर सम्भव प्रयास गरेर नागरिकलाई चाहिँ सुरक्षाको प्रत्याभूति दिलाउन सकोस्। सहायक सिडिओ साहबको यो महत्त्वपूर्ण व्यस्तताको समय बावजुद समय दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका सहायक सिडिओ चिरञ्जीवी राणा। उहाँसँग हामीले चाहिँ विशेष संवाद गऱ्यौँ र उहाँका अनुसार हालसम्म नवलपरासी पूर्वमा अघिल्लो दिन 26वटा शव भेटिएको छ, आज 75वटा शव भेटिएको छ र आज भर्खरै मात्र उहाँले जानकारी गराएअनुसार 5वटा शव फेरि भेटिएको छ। गर्दाखेरि करिब करिब 110 जनाको हाराहारीमा मृत शव नवलपरासी पूर्व, जसलाई हामी नवलपुर भनेर चिन्ने गर्छौँ, त्यहाँ फेला परेको छ। र अहिलेको अवस्थामा त्यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना लगायत सिङ्गो कर्मचारीको टिम उद्धारको लागि तैनात अवस्थामा छ। पाँचवटा चाहिँ नदी तटीय क्षेत्रमा रहेको अवस्थाबारे चाहिँ हामीले उहाँसँग प्रश्न गरेका थियौँ र उहाँले हामीलाई जानकारी गराउनु भएको छ। पाँचवटा पोइन्टमा रहेर हामीले चाहिँ त्यहाँ चाहिँ निगरानी बढाएका छौँ र काम गरिरहेका छौँ। हामी निरन्तर तपाईँहरूलाई रसुवा बाढीको प्रभावको विषयमा जानकारी गराइरहेका छौँ र आज मात्रै सरकारले रसुवा बाढीबारे प्रारम्भिक प्रतिवेदन तयार गरेको छ। आखिर रसुवा बाढी कसरी आयो, किन आयो र यसले चाहिँ यति ठुलो भयावहपूर्ण क्षति कसरी उत्पन्न गर्यो भन्ने विषयमा चाहिँ प्रारम्भिक प्रतिवेदन तयार भएको छ। आखिर के छ प्रारम्भिक प्रतिवेदनमा, यो विशेष रिपोर्टमा हेर्नुहोस्।
जल तथा ऊर्जा आयोगको सचिवालय अन्तर्गतको जलविज्ञान तथा जलस्रोत अनुसन्धान केन्द्रले भोटेकोशीमा आएको भीषण बाढी सम्बन्धी प्राविधिक प्रतिवेदन सार्वजनिक गरेको छ। चीनको तिब्बततर्फबाट भोटेकोशी नदीमा अचानक आएको ठूलो बाढीले नेपालका रसुवा, नुवाकोट, धादिङ, चितवन र नवलपरासीसम्मको तटीय क्षेत्रमा ठूलो क्षति भएको थियो। नेपालकै भूभागमा आएको भूकम्प वा हिम पहिरोले गर्दा बाढी आएको चीनको दाबीलाई यो प्रतिवेदनले पुष्टि गरिदिएको छ। प्रतिवेदन अनुसार बुधबार बिहान 8:37 4.4 रेक्टर स्केलको भूकम्प मापन गरिएको थियो। त्यसको केही समयपछि बिहान 9:15 रसुवा जिल्लास्थित भोटेकोशी नदीमा तिब्बततर्फबाट ठूलो बाढी प्रवेश गरेको सूचना आएको थियो। बाढीको बहाव बिहान 10:28 धादिङको गल्छी, दिउँसो 1 बजे मुगलिन, दिउँसो 3:20 नारायणी देवघाट क्षेत्रमा पुगेको थियो।
दर्शकबिन, रसुवा बाढीको यो महाप्रलय महाविपत्तिपछि सिङ्गो राष्ट्र शोकमा डुबेको अवस्था छ। सिङ्गो राज्यका संयन्त्र उद्धार, खोज, राहत र पुनर्स्थापनामा जुटिरहेको अवस्था छ। यति बेला हामीसँग जिल्ला प्रशासन कार्यालय धादिङकी प्रमुख जिल्ला अधिकारी सिडिओ लक्ष्मी पाण्डे गौतम जोडिनु भएको छ। उहाँसँग हामी धादिङको पछिल्लो अवस्थाबारे जानकारी लिने प्रयत्न गर्नेछौँ। सिडिओ साहब नमस्कार, स्वागत छ। दर्शकबिन, हामी उहाँसँग संवाद गर्न प्रयत्न गरिरहेका छौँ। केही प्राविधिक समस्याका कारण जोड्न समस्या भइरहेको छ र उहाँ जोड्न प्रयत्न गरिरहनु भएको छ। उहाँको नेटवर्कमा केही समस्या भएको बुझ्न सकिन्छ, आवाज खासै स्पष्ट बुझिएको छैन। हामी सिडिओ गौतमसम्म जोड्न प्रयत्न गरिरहेका छौँ। सिडिओ साहब फिल्डमै हुनुहुन्छ, हामी उहाँसँग पुनः संवाद गर्न प्रयत्न गरिरहेका छौँ। सिडिओ साहब नमस्कार,
हजुर,
के छ अहिले धादिङको पछिल्लो अवस्था जानकारी गराउनु सिडिओ साहब?
अहिले धादिङको पछिल्लो अवस्थालाई हेर्दाखेरि अब त्रिशुली नदीमा पानीको बहाव घटेको छ। अहिले पृथ्वी राजमार्ग चाहिँ पूर्ण रूपमा अवरुद्ध छ अहिलेसम्म। अब यो खुलाउनको लागि हाम्रो तिनवटै सुरक्षा निकायको टिम, त्यसै गरेर परियोजना लगायत यहाँको पालिकाहरूसँग समन्वय गरेर हामीले खुलाउनको लागि पहल गरिरहेका छौँ, काम भइरहेको अवस्था।
शवको बरामदीको अवस्था के छ?
जिल्लामा
धादिङमा के मृत शवहरू फेला परेको अवस्था छ सिडिओ साहब?
सबको बरामदीको अवस्था हेर्दाखेरि हामीसँग अहिलेसम्म हामी यो जिल्लामा 25वटा शव प्राप्त गरेका छौँ र त्यो शवलाई सुरक्षित स्थानतर्फ पठाइसकिएको छ। यो शव चाहिँ रसुवा र नुवाकोटबाट आएको शवहरू हो। यहाँ हाम्रो स्थानीय स्तरमा मानवीय क्षति चाहिँ न्यून अहिलेसम्म शून्य भएको अवस्था छ। अन्यत्र जिल्लाहरूबाट बगेर आएको शवहरूलाई हामीले बरामद गरेर उद्धार गरिराखेको अवस्था छ।
के छ शवको कुनै शनाखत हुन सकेको, जानकारी हुन सकेको, परिचय खोल्न सकेको केही छ सिडिओ साहब?
अहिलेसम्म शवको शनाखत हुन सकेको छैन। अब हामीले चाहिँ अहिले कलेक्सन मात्रै गरिराखेको छौँ। अब यो नदीले एकदमै अवस्थामा ल्याएको शव हुँदाखेरि अब शवको पहिचान गर्न पनि गाह्रो छ। त्यो पोस्टमार्टम भइसकेपछि मात्रै जानकारी हुन्छ।
धादिङको भौतिक संरचनामा ठुलो क्षति पुग्यो, कतिवटा पुलहरू पूर्ण रूपमा क्षति भएको छ सिडिओ साहब?
हाम्रो पक्की पुलहरू 6वटा पक्की पुल पूर्ण रूपमा क्षति भयो अनि 12वटा झोलुङ्गे पुल गरेर 18वटा पुलहरू पूर्ण रूपमा क्षति भयो। राजमार्गको खुब नजिक रहेको जिल्लाको सदरमुकाम जाने पुल, पक्की पुल पनि बगाएको अवस्था छ। अहिले सदरमुकाम जानको लागि हाइवेबाट सदरमुकाम जानको लागि कठिनाइ भइरहेको छ। यसको लागि अब चाहिँ बेली ब्रिज तयार गरेर यसलाई फेरि सुचारू गर्ने भनेर हामीले सम्बन्धित ठाउँमा अनुरोध गरेका छौँ।
अब के छ सिडिओ साहब, अब यो नागरिकलाई चाहिँ खतराको तहबाट अब चाहिँ मुक्त हुनुहुन्छ भन्ने किसिमको वातावरण तयार गर्न अझै सुरक्षा प्रशासनलाई कति समय लाग्ला?
अब यो पछिल्लो समय चाहिँ अब हामीले यहाँको नागरिकहरूलाई जो नदी किनारमा बस्नुभएको थियो उहाँहरूलाई सुरक्षित रहनको लागि स्थानमा बस्नको लागि हामीले आग्रह गरेका छौँ।
भयो भने अब यहाँ विस्तृत रूपमा यो क्षतिको विवरण प्रक्रियामा जान्छ। अहिले चाहिँ आंशिक रूपमा कलेक्सन भइरहेको अवस्था छ। हाम्रोमा हाम्रो धादिङ जिल्लाभित्र त्यस्तो ठुलो क्षति भएको छैन, अरू भौतिक क्षति पनि अब क्षति पुल लगायत अरू क्षति चाहिँ भएको छ।
हस्, सिडिओ साहबको यो महत्त्वपूर्ण व्यस्तताको समय र राज्यलाई चाहिँ अत्यन्त आवश्यक घडीको समयमा महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन्छु।
ल धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालय धादिङकी प्रमुख जिल्ला अधिकारी सिडिओ लक्ष्मी पाण्डे गौतम। उहाँसँग हामीले धादिङको पछिल्लो अवस्थाबारे जानकारी लिन प्रयत्न गऱ्यौँ। उहाँका अनुसार धादिङमा ठुलो मानवीय क्षति भएको छैन, विशेष गरेर सडक संरचना र पुलहरूमा बढी क्षति भएको छ र त्यसको विकल्पको लागि धादिङ प्रशासन र राज्यको संयन्त्रले त्यसको विकल्प दिनको लागि सवारी आवागमन खुकुलो गराउनको लागि काम गरिरहेको छ। तर विडम्बनाका साथ भन्नुपर्छ, पृथ्वी राजमार्ग अझै पनि अवरुद्ध छ, अझै पनि पृथ्वी राजमार्ग पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन, पूर्ण रूपमा अब अवरुद्ध अवस्था छ र तपाईहरूलाई हामी निरन्तर जानकारी गराइरहेका छौँ। हालसम्म चाहिँ 289 जनाको मृत्यु भइसकेको रिपोर्ट छ सरकारको र कैयौँ नागरिकहरू बेपत्ता भएका छन्, विदेशबाट आएका कैयौँ पर्यटकहरू बेपत्ता भएका छन्। हामी निरन्तर तपाईँहरूलाई यसबारे अपडेट दिइरहेका छौँ। अहिलेका लागि भने आज मात्रै सिंहदरबारमा बसेको सर्वदलीय बैठक र सर्वदलीय बैठकले निकालेको निष्कर्ष, जुन बैठक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, सत्ताधारी दलका सभापति रवि लामिछानेले आयोजना गरेका थिए, डाकेका थिए र प्रमुख दलका नेताहरू त्यहाँ उपस्थित भएका थिए र त्यो बैठकले के निष्कर्ष निकाल्यो, यो विशेष घडीमा कसरी काम गर्ने सोच बनायो र के कस्ता रणनीतिहरू अख्तियार गर्यो, यी सबै विषयहरू समेटिएको यो विशेष रिपोर्ट अबको क्रममा।
भोटेकोशी र त्रिशुली नदीमा आएको बाढीले एकैपटक उद्धार, राहत र पुनर्निर्माणको ठूलो चुनौती सृजना गरेपछि राजनीतिक दलहरूबीच संकटमा सहकार्य गर्ने वातावरण बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानमा बिहिबार बसेको सर्वदलीय बैठकमा संसदमा रहेका मात्रै होइन, संसद बाहिर रहेका दलहरूलाई समेत विपद व्यवस्थापनमा सहभागी गराउने सहमति भएको छ। सरकारका तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बाढी प्रभावित क्षेत्रमा खोज तथा उद्धारलाई तीव्र पारिएको जानकारी दिएका छन्। प्रारम्भमा दुईवटा हेलिकप्टरबाट सुरु गरिएको उद्धार अभियान अहिले 22वटा हेलिकप्टर परिचालन गर्ने तहमा पुगेको सरकारको दावी छ। बाढी प्रभावित क्षेत्रमा अलपत्र नेपाली नागरिकसँगै विदेशी पर्यटकको उद्धारलाई पनि प्राथमिकता दिएको छ।
राष्ट्रिय सङ्कटका घडीमा सबै दलहरू, सबै पक्षहरू एक ठाउँमा आएर समाधान दिने एउटा नेपाली राजनीतिक चरित्र पनि बन्दै गएको छ। यो कुरा पनि मैले राखेँ र नेपाल सरकारका तर्फबाट आज म अर्थमन्त्री र गृहमन्त्रीजी दुईजना उपस्थित भएर सबै दलका नेताहरूसँग हामीले छलफल गऱ्यौँ। उद्धार र राहतको चरणपछि प्रारम्भिक पुनरुत्थानको चरण आउँछ र त्यसपछि अलि दीर्घकालीन मध्यकालीन रूपमा चाहिँ हामीले पुनर्निर्माणकै विषयहरूलाई पनि छुनुपर्ने हुन्छ।
नेपाली कंग्रेसका सभापति गगन थापाले विपद प्रतिकार्य, राहत, दीर्घकालीन पुनर्निर्माणमा सरकारलाई पूर्ण रूपमा सहयोग गर्ने बताए। सभापति थापाले नागरिक तथा गैर सरकारी संयन्त्र राज्यकै शक्ति भएकाले सरकारले सबैलाई आफ्नो आवश्यकता अनुसार परिचालन गर्न पाउने र दलहरू त्यसका लागि तयार रहेको बताए। उनले गृहमन्त्रीको आग्रह अनुसार विपदग्रस्त क्षेत्रमा सडक खुलाउन, भग्नावशेष पन्छाउन तथा खोज तथा उद्धारमा मद्दत पुर्याउन पार्टीका कार्यकर्ताहरूलाई स्वयंसेवकका रूपमा परिचालन गरिने उल्लेख गरे। उनले राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई पार्टीको झण्डा वा दलगत स्वार्थभन्दा माथि उठेर विशुद्ध स्वयंसेवकका रूपमा पीडितको सेवामा खटिन आह्वान गरे।
त्यसैले यो बेलामा हामीहरू सबैलाई जसरी राज्यले परिचालित गर्न चाहन्छ त्यसरी उसले परिचालित गर्न पाउँछ र हामी तयार छौँ। हाम्रो यही प्रस्तावमा माननीय गृहमन्त्रीजीले अहिले तत्कालै विपदग्रस्त भएको क्षेत्रहरूमा पार्टीका कार्यकर्ताहरूलाई खास गरिकन सडक सफा गर्नका निम्ति र अरू केही खोज र उद्धारका निम्ति त्यहाँ हाम्रो सङ्ख्याले पुगेको छैन, सङ्ख्याहरू परिचालित गरिदिनु पर्यो भनेर भन्नुभएको छ। हामी यहाँ भएको छलफलको आधारमा अहिले जे आवश्यकता छ त्यो आवश्यकताको अनुसार हामी आफ्नो आफ्नो पार्टीभित्र जुन विपदका हाम्रा संरचनाहरू बनाएका छौँ, ती संरचनाहरूमा अहिले सरकारले भनेकै कुराहरूसँग समन्वय गरिकन हामी आफ्नो कुराहरू परिचालित गरिहाल्छौँ। हामीले यही नै भनेका छौँ कि यतिखेर स्टेट भन्दै गर्दाखेरि स्टेटले नन स्टेट भनेर भनिएको।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि विपत्तिको समयमा राजनीतिक आग्रह पूर्वाग्रह त्यागेर सबै शक्ति एकताबद्ध हुनुपर्ने बताए। उनले जलवायु परिवर्तन र हिमाली क्षेत्रमा बढ्दै गएको जोखिमलाई ध्यानमा राख्दै दीर्घकालीन रणनीति र वैज्ञानिक अध्ययन आवश्यक रहेकोमा जोड दिएका छन्।
त्यहाँ भएको भयानक क्षति, मानवीय पनि र भौतिक क्षति पनि जुन छ, यस्तो बेलामा समझदारीका साथ जानुपर्दछ र यो नकारात्मक जो परिघटना भएको छ यसलाई राष्ट्रिय एकताको एउटा नयाँ सङ्कल्पमा बदल्नु।
यसमा सरकारको सक्रियता कस्तो देख्नु भएको छ, गम्भीरता कस्तो देख्नु भएको छ?
अहिले सरकारले मोटामोटी अहिले जसरी गरेको देखिया छ, प्रधानमन्त्रीको गृहमन्त्रीको सक्रियता राम्रो नै छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले राहत तथा उद्धारलाई प्रभावकारी बनाउन कालोबजारी नियन्त्रणदेखि राहत संकलनमा एकद्वार प्रणाली लागू गर्ने सम्मका विषय उठाएका छन्। हिमतालको वैज्ञानिक अनुसन्धान र नियमित निगरानी गर्नुपर्ने उनको माग पनि छ।
अब यहाँ यत्रो विपद भइराखेको छ, अप्ठ्यारो परेको छ, नेपालीहरू संसार रोइरहेको छ, तर केही हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन व्यवहार अहिले देखिएको छ, लासलाई सम्म नछोड्ने गरेर जुन तपाईँ व्यक्तिगत फाइदाका लागि सुन तान्ने जस्ता गतिविधि भएका छन्, त्यो गृहमन्त्रीलाई अहिले तत्कालै मैले अपिल गरेको छु कि कारवाही गर्ने, जहाँ जहाँ त्यो भिडियोमा देखिन्छ जसले त्यो गतिविधि गरेका छ तिनीहरूलाई कारवाही गर्ने, किनभने हामी नेपालीहरूको इमेज अन्तर्राष्ट्रिय जगतमा बेइज्जत गर्नुपर्ने कारण छैन।
नछोड्ने कामहरू सुन तानिएको छ।
श्रम संस्कृति पार्टीका नेता ध्रुवराज राईले भोटेकोशी बाढीबाट उत्पन्न राष्ट्रिय संकट समाधानका लागि सबै राजनीतिक दल र सरकार एक ढिक्का भएको बताए।
हाम्रो सबैभन्दा दुर्घटना जनताहरूलाई धेरै गुमाएको यो दुःखद घटनाको विषयमा सबै राजनीतिक दलहरू हामी एक ढिक्का भएर राहत उद्धारदेखि सबै कामलाई अगाडि बढ।
रासोपाका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग बोल्दै उनले त्यसै अनुसार राहत तथा उद्धार कार्यमा खटिने प्रतिबद्धता जनाए। दलहरूले तत्कालको राहतसँगै दीर्घकालीन पुनर्निर्माणलाई राजनीतिक प्राथमिकताबाट ओझेल पर्न नदिन संसदीय संयन्त्र बनाउने प्रस्ताव गरेका छन्। विगतका विपदमा उद्धारपछि पुनर्निर्माणको गति सुस्त हुने र पीडितहरू लामो समयसम्म समस्यामा रहने गरेको अनुभवबाट पाठ सिक्नुपर्ने उनीहरूको निष्कर्ष छ।
रसुवा बाढी र त्यसपछि उत्पन्न समस्याका विषयमा हामी निरन्तर तपाईँहरूलाई जानकारी गराइरहेका छौँ प्रत्यक्ष प्रसारण मार्फत। र यति बेला हामीसँग जिल्ला प्रशासन कार्यालय चितवनका सहायक सिडिओ चिरञ्जीवी शर्मा प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग चितवनको पछिल्लो अपडेट र उद्धार, खोजी र शव बरामदीको अवस्थाका बारेमा जान्न प्रयत्न गर्नेछौँ। सहायक सिडिओ साहब नमस्कार, स्वागत छ प्राइम टेलिभिजनमा।
नमस्कार नमस्कार हजुर।
शर्मा सर, के छ अहिले चितवनको पछिल्लो अवस्था? तपाईँहरू कसरी काम गरिरहनु भएको छ? बाढीको प्रभाव के छ?
बाढीको प्रभाव त अहिले खासै छैन, तर जुन शवहरू चाहिँ कलेक्सन गर्ने, बटुलेर ल्याएर चाहिँ उसमा सुरक्षित साथ राख्ने कामहरू भइरहेको छ।
के छ अब अहिले चाहिँ चितवन जिल्लामा सबैभन्दा बढी चाहिँ मृत शवहरू चाहिँ भेटिएको भन्ने चाहिँ सूचनाहरू पनि हामीले प्राप्त गरेका छौँ। कति शव भेटिएको अवस्था हो अहिले सहायक सिडिओ साहब?
200 भन्ने कुरो छ।
200।
हजुर,
कहिले कति बजेसम्मको तथ्याङ्क हो सर यो
यो भर्खरकै हो।
भर्खरको फ्रेस?
हजुर,
के छ अहिले तपाईँहरूले चितवनमा नदीको कुन कुन पोइन्टमा कुन कुन ठाउँमा चाहिँ बढी प्राथमिकता दिएर निगरानी, खोजी, उद्धार कार्य गरिरहनु भएको छ?
हामीले चाहिँ चितवनमा सबै ठाउँमा, नारायणी नदीको जुनसुकै ठाउँमा पनि सबै ठाउँमा चाहिँ हाम्रो सुरक्षाकर्मीहरू गएर चाहिँ खोज तलासको कामहरू गर्नुभएको छ।
के छ चितवनमा कुनै व्यक्तिलाई सकुशल उद्धार गरिएको अवस्था छ कुनै?
त्यस्तो छैन, त्यो सब नै चिन्न नसकिने खालको चाहिँ अवस्थामा भएको चाहिँ धेरै जस्तो छ, त्यस्तो छ।
शवको व्यवस्थापन कसरी गरिरहनु भएको छ? तपाईँहरूसँग पर्याप्त फ्रिजरहरू छ
हस्पिटलहरूमा राखिएको छ। अब अनि औद्योगिक प्रतिष्ठानमा एउटा चाहिँ त्यो एउटा औद्योगिक प्रतिष्ठान छ, त्यसमा चाहिँ राखिएको छ।
उद्योग सङ्घको हलमा?
उद्योग सङ्घको हलमा हजुर। त्यहाँ तयारी कार्य हुँदैछ, अहिले चाहिँ बन्दैछ, त्यहाँ राख्ने भन्ने कुरो छ।
के छ त्यो? अब के छ, अब कति समय लाग्ला अझै चाहिँ त्यहाँको अवस्था जटिल छ भनेर भनिएको छ। तपाईँहरूले नागरिकहरूलाई कसरी आश्वस्त पारिरहनु भएको छ कि सुरक्षा प्रशासनले चाहिँ राम्रोसँग काम गरिरहेको छ र चाँडै चाहिँ?
नागरिकहरूलाई चाहिँ नआत्तिनुहोस् भनेर चाहिँ हामीले माइकिङ गर्ने अरू कामहरू गरिराखेका छौँ। र अब अलिकति त्यस्तै छ सिचुएसन, अब भनेर मात्रै नहुने रहेछ, त्यस्तै छ।
हस् सहायक सिडिओ साहब, तपाईँहरू जस्ता राष्ट्रसेवक कर्मचारीबाटै हामी जस्ता जनता सुरक्षित हुन्छौँ। तपाईँहरूको यो खोजी र उद्धारको यो व्यस्त समयलाई म बढी लिन चाहन्न। तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालय चितवनका सहायक सिडिओ चिरञ्जीवी शर्मा। हामीले उहाँसँग चितवनको पछिल्लो अवस्थाबारे जानकारी लिन प्रयत्न गऱ्यौँ र चितवनमा हालसम्म 200वटा शव बरामद भएको उहाँले जानकारी गराउनु भएको छ र अझै त्यो श्रृङ्खला बढ्न सक्ने उहाँको टिप्पणी छ र अवस्था भन्न नसकिने अवस्था नरहेको भनेर उहाँले अलिकति चिन्ताजनक प्रतिक्रिया दिनुभएको छ। फेरि अवस्था पनि उस्तै छ, मृतकहरूको सङ्ख्या बढेको बढै छ, शवहरूको अवस्था उस्तै छ, शवहरू हेरि नसक्नु अवस्थामा छन्, चोटपटक लागेका कतिपय शवहरूको अवशेष मात्रै पनि भेटिएको अवस्था छ र कैयौँ बेपत्ता भएको अवस्था छ। यो विशेष घडीमा राज्यको राष्ट्रसेवक कर्मचारीहरूकै मनोबल गिर्ने अवस्था छ। तर हामी अनुरोध गर्न चाहन्छौँ राष्ट्रसेवक कर्मचारीहरूलाई, राष्ट्रसेवक जनशक्तिलाई कि यो बेलामा नागरिकको पक्षमा तपाईँहरूले काम गर्नुपर्छ, नागरिकहरूलाई सुरक्षित राख्नको लागि काम गर्नै पर्ने हुन्छ। हामी निरन्तर रसुवा बाढीको प्रभावका बारेमा संवाद गरिरहेका छौँ, तपाईँहरूलाई लाइभ अपडेट गराइरहेका छौँ। हालसम्म 289 जनाको मृत्यु भएको, शव बरामद भएको तथ्याङ्क छ, कैयौँ बेपत्ता छन्, 500-600 भन्दा बढी विदेशी पर्यटकहरू चाहिँ रसुवाका आसपासबाट चाहिँ बेपत्ता भएको अवस्था छ र हामी निरन्तर यो प्रसङ्गलाई जोडिरहनेछौँ। अहिलेका लागि भने यो विशेष घडीमा नेपाल सरकारलाई के कसरी सहयोग प्राप्त भइरहेको छ, नेपाल सरकारले के कसरी सहयोग सङ्कलन गर्न प्रयत्न गरिरहेको छ र हालसम्मको आर्थिक क्षति जुन 2 खर्बभन्दा बढीको भौतिक क्षति भएको छ यसलाई परिपूर्ण गर्न र पीडित परिवारहरूलाई उद्धार, राहत र पुनर्स्थापनामा सहजीकरण गर्नको लागि आर्थिक चाँजोपाँजो कसरी व्यवस्थापन भइरहेको छ भन्ने विषयमा तयार पारिरहेको यो विशेष रिपोर्ट तपाईँहरूका लागि।
बाढीबाट भएको क्षतिको एकिङ विवरण अझै संकलनकै क्रममा रहे पनि ठूलो संख्यामा मानिसहरू बेपत्ता हुनुका साथै घर, सडक, पुल, व्यापारिक संरचना, सवारी साधन तथा सरकारी कार्यालयमा क्षति पुगेको प्रारम्भिक विवरणहरू सार्वजनिक भएका छन्। विपदको यही भयावह अवस्थाका बीच राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको विपद व्यवस्थापन प्रयासमा आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। भोटेकोशी बाढीपछि बसेको आकस्मिक सचिवालय बैठकले सरकारलाई 50 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। अहिले क्षतिको एकिङ विवरण सार्वजनिक गर्ने अवस्था नरहेको भन्दै पार्टीले प्राथमिकता तत्काल बेपत्ताको खोजी, उद्धार र राहतमा दिनुपर्ने बताएको छ।
खोजी, उद्धार तथा राहतमा कुनै पनि कमी नआओस् भन्नका लागि राज्यका सम्बद्ध निकाय, सरकारसहित राज्यका सबै सम्बद्ध निकायहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। विशेष परिस्थितिमा समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो औपचारिक साङ्गठनिक कार्यक्रमहरू अहिले तत्कालका लागि स्थगित गरिएको छ र सम्पूर्ण पार्टी पङ्क्तिलाई अहिले हामीले खोजी, उद्धार तथा राहतमा केन्द्रित हुन भनिएको छ र यसरी केन्द्रित भइराख्दाखेरि पार्टीको झन्डा, पार्टीको लोगो पार्टीगत रूपमा नभइकन एउटा राष्ट्रिय झन्डाको आवरणभित्र, मतलब झन्डाविहीन एउटा नागरिकको रूपमा चाहिँ सहभागी भएर खोजी, उद्धार तथा राहतमा लाग्न भनिएको छ र त्यही रूपमा हाम्रो चाहिँ rapid response team, rapid action team चाहिँ नि त्यसमा लाग्नेछ। र।
अन्तर्राष्ट्रिय मानवीय संस्थाबाट ठूलो आर्थिक सहायता घोषणा भएको छ। रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासंघले भोटेकोशी सहित त्रिशुली नदीमा आएको भीषण बाढीबाट प्रभावित नागरिकको खोज, उद्धार, राहत तथा पुनर्स्थापनाका लागि तत्काल 12 लाख अमेरिकी डलर अर्थात् करिब 18 करोड 96 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। अन्तर्राष्ट्रिय महासंघका अनुसार नेपाल रेडक्रसका स्वयंसेवक सहितको आपतकालीन प्रतिकार्य टोली प्रभावित क्षेत्रमा सक्रिय भइसकेको छ। टोलीले तत्काल खोज तथा उद्धारसँगै राहत सामग्री वितरणको काम अगाडि बढाइरहेको छ। महासंघले आवश्यकता अनुसार थप मानवीय सहायता परिचालन गर्न आफू तयार रहेको जनाएको।
छ। सरकारले भने तत्काल उद्धार, राहत र विपद व्यवस्थापनका लागि करिब 20 अर्ब रुपैयाँसम्मको स्रोत परिचालन गर्न सकिने व्यवस्था मिलाएको छ। प्रधानमन्त्री राहत कोष, गृह मन्त्रालय लगायतका निकायमा उपलब्ध स्रोतबाट आवश्यकताका आधारमा परिचालन गर्ने तयारी गरिएको अर्थ मन्त्रालयले जनाएको छ। विपदको गम्भीरता र तत्काल आवश्यक पर्ने स्रोतलाई ध्यानमा राख्दै सरकारले उपलब्ध बजेटलाई उद्धार र राहतमा केन्द्रित गर्ने जनाएको हो। अर्थ मन्त्रालयका अनुसार बाढी पछिको विपद व्यवस्थापनका लागि 10 वटा बैंकमा खाता खोलेर आवश्यक समन्वयको व्यवस्था मिलाएको छ। तत्काल उद्धार, राहत, पुनर्स्थापना तथा अन्य व्यवस्थापनका लागि आवश्यकता अनुसार यही स्रोत परिचालन गरिनेछ। सरकारले स्वदेशी स्रोतसँगै अन्तर्राष्ट्रिय सहयोग जुटाउने प्रक्रिया पनि तीव्र बनाएको छ। विश्व बैंकबाट करिब 17 करोड अमेरिकी डलर अर्थात् करिब 25 अर्ब रुपैयाँ बराबरको सहयोग जुटाउने प्रक्रिया अगाडि बढाइएको सरकारले जनाएको छ। विश्व बैंकको क्याट ऱ्यापिड रेस्पोन्स सुविधा मार्फत उक्त रकम परिचालन गर्ने तयारी गरेको हो। विश्व बैंकको सहयोग मार्फत तत्काल राहत तथा पुनर्स्थापनाका लागि 1 करोड अमेरिकी डलर ऱ्यापिड रेस्पोन्स अपरेसन मार्फत परिचालन गरिने बताएको छ। बाँकी रकम विपदपछिको आवश्यकता पुनर्स्थापनासँग सम्बन्धित क्षेत्रमा परिचालन गर्ने प्रक्रिया अगाडि बढाइएको छ।
हिजो 9:30 बजेतिर मलाई जानकारी भयो यो घटनाको बारेमा। सुरुमा हाम्रो भन्सार विभागकै अवस्थाबारे हामीलाई चिन्ता थियो। पछि यो जब स्केल यति ठुलो भइसकेपछि एक घन्टाभित्र नै हामीले विश्व बैङ्कसँग कुरा गरेर करिब करिब 25 अरब रुपैयाँ जतिको आर्थिक सहायता जुटाएका थियौँ। चीन सरकारबाट, भारत सरकारबाट, जापान सरकारबाट, एसियाली विकास बैङ्कबाट, International Federation of the Red Cross वा जेनेभाबाट तुरुन्तै सहयोगहरू चाहिँ आएको वा आउने प्रतिबद्धता हामीले हासिल गरेपछि एउटा आत्मविश्वासका साथ हामी अगाडि बढ्यौँ। यद्यपि यसपालिकै बजेटमा पनि हामीले करिब 10 अर्ब रुपैयाँ यो पुनरुत्थान, राहत, विपद व्यवस्थापन जस्ता विषयमा राखेका छौँ। प्रधानमन्त्रीकै चाहिँ नाम रहेको जुन चाहिँ दैवी प्रकोप उद्धार कोषमा पनि झन्डै झन्डै 2 अर्ब 34 करोड जति रहेको
तर विश्व बैंकको सहयोग तत्काल प्राप्त गर्न सरकारले आवश्यक औपचारिक प्रक्रिया पूरा गर्नुपर्नेछ। सरकारले संकटकाल घोषणा गरी त्यस सम्बन्धी सूचना राजपत्रमा प्रकाशित गरेपछि विश्व बैंकबाट सहयोग परिचालनको प्रक्रिया अगाडि बढ्ने बताएको छ। सरकारले भने अहिले उपलब्ध स्रोत तत्काल परिचालन गर्ने र आवश्यकता अनुसार थप स्रोत जुटाउने रणनीति लिएको छ। राहत तथा उद्धारका लागि आवश्यक सामग्रीको आयात तथा ढुवानी सहज बनाउन विमानस्थलका प्रमुखहरूसँग समेत समन्वय गरिएको छ। राहत सामग्री तथा आवश्यक वस्तुको भन्सार जाँचबाँच छिटो गराउने व्यवस्था मिलाउन सम्बन्धित निकायलाई सक्रिय बनाएको छ। बाढीबाट भएको क्षतिको विवरण तत्काल संकलन र अनुगमन गर्न सरकारले आईबेस अनलाइन सूचना पोर्टल समेत सञ्चालनमा ल्याएको छ। उक्त प्रणाली मार्फत प्रभावित क्षेत्रको अवस्था, आवश्यक सहयोग, स्रोतको माग तथा क्षतिको विवरण संकलन गरिनेछ। व्यापार तथा आपूर्ति व्यवस्थासँग सम्बन्धित सूचनालाई समेत व्यवस्थित गर्ने गरी संयन्त्र निर्माण गरिएको अर्थ मन्त्रालयले जनाएको छ।
स्रोत र आर्थिक आवश्यकतामा कमी नहुने गरेर अगाडि बढ्नको लागि क्याबिनेटले, प्रधानमन्त्रीज्यूले पनि मलाई त्यो जिम्मा दिनुभएको छ। त्यही भएर राहतको कामहरू, उद्धारको कामहरू, प्रारम्भिक पुनरुत्थान, अर्ली रिकभरीका कामहरू र असाध्यै अत्यास लाग्दो चाहिँ जुन पुनर्निर्माणको आवश्यकता छ त्यसलाई हामी अलिकति वैज्ञानिक तथ्य तथ्याङ्क आइसकेपछि पहिला 72को भूकम्पमा जसरी पुनर्निर्माणको एउटा महाअभियान नै हामीले छेड्नु परेको थियो, अहिले पनि त्यही स्केलमा अगाडि जाने सङ्कल्पका साथ हामी तयारी गरिरहेका छौँ। 22-25वटा पक्की पुल, 700 मेगावाट जतिको निजी क्षेत्रबाटै सही हाइड्रो पावर प्लान्टहरू क्षतिग्रस्त हुन पुगेका छन्, होइन? धेरै अब जनधनको क्षतिको कुराहरू छन्। अहिले तुरुन्तै लासहरू चाहिँ अब नवलपुरमा, चितवनमा गएर भेटिन थालेका छन्। यो डेड बडी म्यानेजमेन्ट यो आफ्नै एउटा छुट्टै विषय पनि हो। यो सबै कुराहरूमा चाहिँ हामीले होल अफ the government मात्र होइन, होल अफ the state मात्र होइन, whole of the society approach, समाजका सबै पक्ष, दल, निकायहरू नै यसमा चाहिँ लाग्नुपर्ने आवश्यकताका साथ अगाडि।
अमेरिकी सरकारले रसुवाका बाढी प्रभावित समुदायका लागि 5 लाख अमेरिकी डलर सहयोग उपलब्ध गराउने भएको छ। अमेरिकी दूतावासका अनुसार अमेरिकी विदेश मन्त्रालयले क्याथोलिक रिलिफ सर्भिसेससँगको विश्वव्यापी सहायता कार्यक्रम मार्फत उक्त रकम उपलब्ध गराउन लागेको हो। तर अहिलेकै सबैभन्दा ठूलो चुनौती भनेको राहत घोषणा र बजेट व्यवस्थापन भन्दा पनि प्रभावित क्षेत्रमा उद्धार तथा मानवीय सहायता पुर्याउनु हो। अझै सम्पर्कविहीन नागरिकको खोजी, जोखिममा रहेका परिवारको उद्धार, घाइतेको उपचार, विस्थापितको सुरक्षा व्यवस्थापन र प्रभावित क्षेत्रमा खाद्यान्न, खानेपानी तथा स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्नु सरकार सामु तत्कालको प्राथमिकता बनेको छ।
दर्शकवृन्द, रसुवा बाढीपछि सिङ्गो देश शोकमा डुबेको छ। कैयौँको शव भेटिएका छन्। पीडित परिवारहरू आफ्नो बेपत्ता भएको, सम्पर्क बाहिर रहेको परिवारको प्रतीक्षामा छन्, परिवारको सदस्यको प्रतीक्षामा छन्। कैयौँ नागरिक घरबार भिन्न भएका छन्। कतिपयले त आफ्नो ज्यान नै गुमाएका छन्। कतिपय अझै पनि निकै अप्ठ्यारो ठाउँमा उद्धारको प्रतीक्षामा बसिरहेका छन् र राज्यको संयन्त्र ती सबै कामहरू गर्नको लागि तयारी गरिरहेको छ। घर बगेर, घर चाहिँ भत्किएर, घर पूर्ण रूपमा चाहिँ छेदविच्छेद भएपछि घरबार विहीन भएका नागरिकहरू चाहिँ आकाशमुनि बस्नुपर्ने बाध्यता छ। आखिर उनीहरूलाई सरकारले कसरी व्यवस्थापन गरिरहेको छ, यी लगायतका प्रश्नहरू छन्। र हाल सरकारले रसुवा बाढीपछि उद्धार, राहत र पुनर्स्थापनाका लागि सक्रियताका साथ काम गरिरहेको छ। तर यही बीचमा केही दुःखद घटना पनि छन्। ग्यास लिनको लागि मानिसहरू चाहिँ बाढी छिचोलेर चाहिँ ग्यासको प्रतिस्पर्धा गरिरहेको छ। तपाईँ आफै अपेक्षा गर्नुहोस्, मानिसका लासहरू पन्छाएर ग्यास लिँदैमा के फाइदा हुन्छ? एउटी ज्यान गुमाएकी महिलाको कानमा लगाएको सुनको टप निकाल्नको लागि उसको कपाल समातेर घिसारिँदैछ। यसले हाम्रो समाजलाई के दिन्छ? दुःखको यो घडीमा एकैछिन भए पनि आफ्नो व्यक्तिगत स्वार्थलाई टाढा राखौँ र कम्तीमा सकिन्छ भने सहयोग गरौँ, सकिँदैन भने यथास्थितिमा बसौँ। यो विशेष घडीमा कोही रुँदाखेरि आफू रमाउने नियति कदापि सही हुन सक्दैन। यसतर्फ हामी सबै नेपाली सचेत हुनुपर्छ र राज्यलाई काम गराउन झकझगाउनुपर्छ र राज्यको काममा सहयोग गरेर यो विशेष घडी, यो विशेष सङ्कटलाई टार्नको लागि, सङ्कट मोचन गर्नको लागि सामूहिक एकीकृत अभ्यास गर्नुपर्छ। यसले मात्रै समस्याको समाधान सम्भव छ। रसुवा बाढीको अहिलेको तत्कालको विपद त टरेको छ, तर अझै पनि रसुवाको बाढी आएको क्षेत्रमा अझै पनि पानी जम्मा भएको 20,000 बढी घनमिटर पानी जम्मा भइसकेको र अब फेरि केही दिनमा चाहिँ 30,000 घनमिटर जम्मा भएको खण्डमा फेरि पनि बाढी आउन सक्ने पूर्वानुमान गरिएको छ। अपेक्षा गरौँ सरकारले अहिले राहत, उद्धार, पुनर्स्थापनासँगै त्यो फेरि आउन सक्ने बाढीतर्फ पनि सचेत भएर काम गर्न सकोस्। हामी रसुवा बाढी, हाल भइरहेको उद्धार, राहत र पुनर्स्थापनाका सरकारका काम कारबाहीबारे तपाईँहरूलाई यसरी नै जानकारी गराइ नै रहनेछौँ। अहिलेका लागि भने यो विशेष प्रत्यक्ष प्रसारणको समय यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।